नमस्ते। यो हाम्रो समाजमा अहिले एकदम समस्याको रूपमा आएको यो नयाँ जेनेरेसन्स जो प्यारेन्ट्स बन्दैछन् उनीहरूको बच्चाहरू जन्मिँदाखेरि एडिएचडी प्रब्लम र अटिजम प्रब्लमको रूपमा आएको छ। एडिएचडीलाई attention deficit hyper activity disorder भन्छ। केटाकेटी स्थिर भएर नबस्ने वा चञ्चले हुने वा पढ्नमा ध्यान नजाने वा प्यारेन्ट्सलाई थाहै छैन के गरेर उनीहरूलाई ठाउँमा ल्याउने भन्ने कुरो, र स्कुलबाट पनि टु मेनी कम्प्लेन्स आउने भन्ने, समयमा बेलुका नसुत्ने, यो सबैको एउटा समग्रमा कुरो के हो भनेदेखि हाइपर एक्टिभिटी हो। र उनीहरूको बच्चाले पनि चाहेर होइन, एक रोग जस्तो भएर उब्जिरहेको छ समाजमा। इलेक्ट्रोनिक्स मिडियादेखि लिएर विभिन्न कुराहरूले गर्दाखेरि त्यसको रेजले होला वा त्यतिर एटेन्सन बढी भएर होला, यो के होला कारण त मलाई थाहा छैन। तर यहाँ हाम्रै घरमा पनि कान्छी छोरी, कान्छी छोरी नमस्ते, कान्छी छोरी नमस्ते।
नमस्ते।
उसमा पनि हामीले थर्ड इयर 3 वर्षकी हुँदा त्यो सिम्टम्स हल्का देख्यौँ र 4 वर्षकीदेखि र 5 वर्ष, चौथो र पाँचौँ वर्षमा स्कुलबाट इनफ कम्प्लेन होइन, क्लास वर्क नसिद्धिने, होमवर्क नसिद्धिने, बस्ने न भनेको नमान्ने भइरहेको। त्यसपछि यो मैले एउटा सिम्पल गेम, गेमको नाम छ ब्लाइन्ड फोल्ड गेम। आँखामा कसरी यसरी बन्द अनि यसरी बन्द गरेर चाहिँ हामीले 4 वर्षदेखि 7 वर्षको बच्चालाई यो गेम उपयुक्त हुन्छ।
यो गर्नु।
र गेम चाहिँ के छ भन्दाखेरि यहाँ देखाउनु थिएँ, यहाँनिर यो म उसलाई जे भन्छु उसले फोकस गरेर ब्लाइन्ड फोल्डमा त्यही लेख्ने हो र लेख्दाखेरि उसले भर्टिकल्ली लेखेर जाने हो होइन। तर म उसलाई के मात्रै लेख्न लाउँछु त्योको बारेमा लेख्ने हो। अब एकैछिन यहाँबाट सुरु हुन्छ है त। Are you ready छोरी?
Yes.
Close your eyes. Okay. अब she has to listen what I am saying very carefully, otherwise she will miss it and she will correct it later herself. Okay, now I will have a copy myself of what I ask her. Okay, you are closing it, you are not looking. Are you ready? अब गेम सुरु हुन्छ है त। सिधा जान्छ है छोरी, भर्टिकल्ली।
ए ल ल।
ल ओके, सिधा गएपछि पहिला के भयो? C
C.
C opposite C C C opposite C opposite C opposite C, no cheating. C C opposite C opposite C opposite C opposite C. Okay, and you will start from the top, no cheating. Okay, now next line. C C C opposite C opposite C opposite C opposite C C C C opposite C opposite C opposite C. That's all. Okay, अब यो यसमा यता हेरौँ। Oh, you are done, beta. You can take out. Okay, you can.
Whoa.
That's what you wrote, huh? Isn't that fun?
That's pretty fun.
अब यहाँ कुरो के छ भनेदेखि विशेष गरी बच्चाहरूलाई हामीले बुझाउनु पर्ने कुरो के छ भनेदेखि उनीहरूलाई दिएको बेस्ट गेम पनि उनीहरूले केही सेकेन्ड मात्रै हेर्छन् वा खेल्छन्, कहिलेकाहीँ मिनट्स, 1 मिनट 2 मिनट। टोइज नै ल्याइदिँदा पनि 1-2 मिनटमा त्यो फ्याँकिहाल्छन् र ऊ डिसअर्डरमा गइहाल्छ, हाइपर भइहाल्छ। उनीहरूलाई त्यो चाहिँदैन भनेको मान्दैन। यो समस्यालाई एडिएचडी भन्छ खासै गरी भन्यो भने। तर हामीले डिसिप्लिनमा राख्नका लागि चाहिँ उनीहरूको अब यो मैले एउटा गेम एउटा सिर्जना गरेँ भन्नु न यो, तपाईँहरूले यसरी नै कुनै गेम प्यारेन्ट्सले एटेन्सन दिएर उनीहरूलाई इन्ट्रेस्ट दिएर त्यसपछि इन्सेन्टिभ पनि यो गेम्समा पार्टिसिपेट भयो भने र 50% मार्क ल्यायो भनेदेखि कुनै उनीहरूको चाहिएको उनीहरूको मजाको र उनीहरूको इन्ट्रेस्टको कुरो दिने भन्ने एउटा पुरस्कार गर्ने भन्ने उनीहरूलाई पहिले तयारी गरेर यदि 5 to 10 minutes पहिला सुरुमा एकदम स्लोली तर बिस्तारै गएपछि फास्टमा C C Okay, C dot वा सी अड भन्न पनि सक्नुहुन्छ अपोजिट सीको लागि उल्टा गर्नलाई। सी मैले किन लिएँ भन्दा सी लेख्न सजिलो छ ब्लाइन्ड फोल्डमा। यसले के गर्छ भन्दाखेरि दिमागमा जब बन्द हुन्छ नि, बन्द हुँदाखेरि उनीहरूको जब मस्तिष्कमा कुनै पनि कुरा फोकस हुन सुरु गर्छ र फोकस सबैभन्दा सिम्पल चिजबाट सुरु गर्नुपर्छ। जस्तै खानेकुरा पनि सिम्पल चिजबाट खान सुरु गरे जस्तै फोकस पनि सिम्पल। त्यसैले सी एउटा सिम्पल लेटर्स छ। तपाईँहरू केही कहिलेकाहीँ चाहिँ यसरी पनि गर्न सकिन्छ, vertical cross, vertical cross, vertical cross गरेर यो लाइनले पनि गर्न सकिन्छ कुनै game, and you can create more, होइन? यसरी गर्नुभयो 5देखि 10 मिनट भने तपाईँको बच्चामा फोकस एबिलिटी चाहिँ 6 महिनादेखि वर्ष दिनमा ड्रास्टिकली तपाईँले पाउनुहुन्छ, यो मेरो विश्वास छ, किनभने मैले घरमा एक्सपेरिमेन्ट गरेर यो प्राप्त गरेको छु। And I'm glad that she is no more, she can do and she is one of the best reader actually in her school, and she reads one book per day. So that's all. I hope. Thank you, Chori. I hope it will help you. That's all.